नमस्कार साथीहरू, आज श्रावण 4 गते साताको पहिलो दिन सोमबारको नेप्सेको अपडेट र एचआरएल भन्ने कम्पनीको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईँ समक्ष उपस्थित भइसकेको छु। आज सोमबार भगवान शिवशङ्कर भोलेनाथको पूजाआजा गर्ने बारको दिन 41.70 अङ्कले उफ्रँदै कारोबार रकम पनि 5 अरब 51 करोडभन्दा माथिको पर्दै बजारले साताको पहिलो दिनलाई भव्य रूपमा हरियो झन्डा देखाएर स्वागत गरेको छ। र भोलेनाथले हामी सबैको कल्याण गर्नको लागि यो महिना एकदमै उपयुक्त महिना विगतमा पनि देखिँदै आइराखेको छ। आजको नेप्सेलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दा के नेप्सेले एउटा रेसिस्टेन्ट जोन तोडेर अगाडि बढेको हो, अबको गन्तव्य कहाँसम्मको हुनसक्छ भन्ने सन्दर्भमा आजको भिडियोमा नेप्सेलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्नुको साथसाथै अदर सेक्टर र दीपक भट्ट जेलबाट निस्किसके पछाडिको एचआरएलको अवस्था अब के हुनसक्छ, एनआरआइसीको अवस्था के हुनसक्छ भन्ने सन्दर्भमा पनि आजको भिडियोमा हामी चर्चा गर्नेछौँ र एचआरएलको फन्डामेन्टल टेक्निकल अवस्था के छ, कुन ब्रोकरले किन्दैछ, कुन ब्रोकरले बेच्दैछ भन्ने बारेमा पनि चर्चा गर्ने जमर्को गरेका छौँ। आजको यो महत्त्वपूर्ण भिडियो हेरेर साथ दिनको लागि तपाईँलाई अनुरोध गर्दै अब म तपाईँहरूको ध्यान आजको यो भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु।
साथीहरू, बालेन्द्र शाह स्वयं प्रधानमन्त्री शेयर बजारको घटाइको बारेमा चिन्तित हुँदै विभिन्न पक्षहरूसँग भेटघाटको कार्यक्रमलाई तीव्रता दिँदै गर्दाखेरि लगानीकर्ताको मनोबल बढेर फेयरबाट यो घडीको सुई न्युट्रलको 44.34 अङ्कमा पुगेर बन्द दिन सफल भएको छ। अब लगानीकर्ताहरू फेयरबाट बाहिर निक्लेको आवाज यो फेयर एन्ड ग्रिड मिटरले दिँदै गरेको अवस्था देखिन्छ भने आज नेप्से 1.55 प्रतिशतले बढ्दै 2719.24 अङ्कमा पुगेर बन्द दिन सफल भएको छ। सबै सब इन्डेक्सहरू बढेका छन्, सबै सेक्टरहरू बढेका छन् र आज म्युचुअल फन्ड मात्रै घटेको छ र आज सर्वाधिक बढ्ने सेक्टरमा अदर सेक्टर छ, हाइड्रो पावर सेक्टर छ, त्यसै गरी म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टर आज सर्वाधिक पर्सेन्टेजले बढेको छ भने आजको दिनमा टप गेनरमा यो एभरेस्ट कलर लिमिटेड भर्खर आइपिओ जारी गरेको company, Ridgeline Energy, SAIL, SOHL, Reliance Spinning Mills, DHPL, त्यसै गरी हाथवे, एसआइपिडी, त्यसै गरी यो भुजुङ, हेमिस्टार लगायतका कम्पनीहरू आज टप गेनरमा रहेछन्। टप लुजरमा आत्मनिर्भर रहेछ, यो फन्ड रहेछ, यो debenture fund, debenture fund, यो फन्ड, डेबेन्चर, डेबेन्चर, अब डेबेन्चरको पालो गए जस्तो देखिन्छ। आज दिनमा टप टर्नमा एकेजिसिएल, रिलायन्स स्पिनिङ, रिडी कर्पोरेट, त्यसै गरी एनएचपिसी, एसवाई प्यानल, अपी, एनआरएन, एचआरएल, एनजिपिएल लगायतका कम्पनीहरू आज टप टर्नओभरमा छन्। टप सेक्टरमा हाइड्रो छ, 2 अरब 59 करोडभन्दा माथिको कारोबार हाइड्रोमा परेको छ। Manufacturing, development, commercial investment, others लगायतका सेक्टरहरू आज टप सेक्टरमा रहेछन् भने आज बजार बढाउने र घटाउने भूमिकामा एक नम्बरमा रिलायन्स स्पिनिङ मिल बढाउने, एनआरआइसी, एसओएचएल, एचआरएल, बिबिसी, नबिल, हाथवे, एसएआइएल लगायतका कम्पनीहरू बजार बढाउने भूमिकामा रहेछन्। आरबिसिएन, ग्लोबल आइएमई, एएनएलबिएस, सालिको, युएनएल लगायतका कम्पनीहरू बजार घटाउने भूमिकामा रहेछन् भन्ने कुरा राखिसकेपछि टप 10 ब्रोकरको फोर्सिटबाट बजारमा डिमान्ड र सप्लाईको पक्षलाई केलाउँदा लिडिङ नम्बर 1 ब्रोकरमा 58 नै छ, यसको बाई छ, 45को बाई छ, 48को बाई छ, 62को बाई छ, त्यस्तै गरी अर्को आएर 77को बाई छ र 57को बाई छ। 1, 2, 3, 4, 5, 6वटा ब्रोकरको बाइङ प्रेसर छ भने बाँकी 4वटा ब्रोकरको सेलिङ छ। बजारमा डिमान्ड पक्ष नै बलियो भएको अवस्था यो ब्रोकरको फोर्सिटबाट तपाईँलाई जानकारी गराइसकेपछि आजको नेप्सेलाई प्राइस सेक्सनबाट विश्लेषण गर्दा आज मजाको बुलिस क्यान्डल फर्मेसन गर्दै 41.70 अङ्कले बढ्दै एउटा स्ट्रङ रेसिस्टेन्ट 2655देखि 2710को रेसिस्टेन्टलाई ब्रेकआउट गर्दै 2719.24 अङ्कमा गएर बन्द दिन सफल भएको छ। अब यस्ता प्रकारका ब्रेकआउट पछि एकचोटि रिटेस्ट गर्न आउन सक्ने सम्भावना पनि रहन्छ, तर अब बजारमा सबै कुराहरू सकारात्मक हुँदै गइराखेको, अर्थमन्त्रीले बजारलाई गिजोलेर पुरै झारिराखेको अवस्थामा बजार घटाइको चिन्ता गर्दै प्रधानमन्त्री बालेन्द्र शाह आफै तातिसके पछाडि बजारमा एउटा सकारात्मक माहौल हुँदै यो दिन पनि बजार 79.74 अङ्कले बढेको थियो भने आज पनि 41.70 अङ्कले बढेर एउटा मजबुत रेसिस्टेन्ट जोन, यो पहिलाको जुन हाई थियो त्यो हाईलाई ब्रेकआउट गर्दै यो चाहिँ सपोर्टको यो सपोर्ट यो सपोर्टलाई ब्रेकआउट गर्दै यो रेसिस्टेन्ट, यतातिरको रेसिस्टेन्ट, यो रेसिस्टेन्ट सपोर्ट, यतातिर पनि धेरै समयको यो रेसिस्टेन्स जोनलाई ब्रेकआउट गर्दै अब बजारको गन्तव्य यात्रा भनेको 2780देखि 2810को यात्रामा बजार लम्केको हो कि जस्तो अवस्था देखिन्छ। तर यस्ता प्रकारका बुलिस ब्रेकआउट पछि मजबुत रेसिस्टेन्स ब्रेकआउट गरेपछि एकचोटि रिटेस्ट गर्न आउन सक्ने सम्भावना पनि रहन्छ र यसरी लगातार बढ्नुभन्दा पनि बीचबीचमा रेड क्यान्डल आउँदै बढ्दै गरेको अवस्था राम्रो हुन्छ भनेर हामीले तपाईँलाई धेरैचोटि भनिसकेका छौँ। भोलि एउटा रेड क्यान्डल आइदियो भने अति राम्रो हुन्छ, किन भन्दा त्यो शुक्रबार यो जुन बढेको छ यो दिन, त्यो बढेको दिनको बाइकको प्रेसर भोलि आउँछ कि भन्ने सम्भावना पनि रहन्छ। तर त्यो दिन बिना भोल्युमको बढेको थियो, त्यो ठुलो कित्ता बाई त भएको थिएन, बरु आज भोल्युम बढेको छ। यस्तो अवस्था आजको नेप्सेलाई प्राइस सेक्सनबाट विश्लेषण गर्दा देखिन्छ। अबको सपोर्ट यही हुन्छ, 2675देखि 2710 हुन्छ। अबको मजबुत रेसिस्टेन्स 2780देखि 2810 हुन्छ। यो श्रावण महिना भनेको जुलाई अगस्त भनेको नेपालको शेयर बजारको एउटा बढ्ने महिनाको रूपमा, बढ्ने सिजनको रूपमा हामीले लिएर आइराखेका छौँ। यसपालि पनि अब यो सिजनलाई पछ्याउँदै बजार अगाडि बढेको हो कि जस्तो अवस्था देखिन्छ। बजार चाहिँ घटेर एउटा बटमतिर पुगेको थियो, बजारले एउटा पोजिटिभ न्युज खोजेको थियो। अस्ति चाहिँ राष्ट्र ब्याङ्कका गभर्नरलाई हाम्रो प्रधानमन्त्रीले भेटिसके पछाडि बजारमा एउटा सकारात्मक माहौल सिर्जना भएको थियो। फेरि आज ब्रोकर एसोसिएसन र लगानीकर्ताको अगुवा नेताहरूलाई भेटेर बजारको सुधारको लागि के के गर्न सकिन्छ भनेर 2 घन्टा लामो बैठक गरिसकेपछि बजारमा त्यसको एउटा सकारात्मक माहौल सिर्जना हुँदै बजार अगाडि बढेको छ। आज यो लेभललाई 2710लाई दुईचोटि हिट गरेर 2700 भन्दा पनि बिलो गएको बजार प्रधानमन्त्रीले ब्रोकर एसोसिएसन र लगानीकर्ताका अगुवा लगानीकर्ताहरूलाई भेटी भन्ने न्युज आउँदा बित्तिकै यो लेभललाई ब्रेकआउट गर्दै एउटा मजबुत रेसिस्टेन्सलाई तोड्दै, त्यो पनि भोल्युमसहित तोड्दै अगाडि बढेको छ। अबको गन्तव्य, अबको यात्रा भनेको 2780देखि 2810सम्मको हुन सक्ने सम्भावना रह्यो। यस्तो अवस्था प्राइस सेक्सनबाट फिबोनाचीबाट आजको बजारलाई विश्लेषण गर्दा देखिन्छ। सुपर ट्रेनले यो दिन बाइदिएको, यही बुलिस मरुबुजु क्यान्डल के दिन बाइदिएको, बाई भ्यालिड छ। पिभोटको बेस लाइन भन्दा माथि गयो, यो पनि एकदमै पोजिटिभ छ। एमए 200 दिनको लाइन भन्दा पनि माथि गयो, यो पनि एकदमै पोजिटिभ हो। 200 दिनको लाइनलाई सम्मान गर्छ कि भनेको मजाले तोडिदियो। अब त्यही 200 दिनको लाइन के हुन्छ भन्दा अब सपोर्ट हुन्छ। इएमए 200 दिनको लाइनलाई पनि तोडेर माथि गयो। अबको गन्तव्य भनेको 2780देखि 2810 हो भन्ने हामीलाई लाग्दछ। तर अगाडि नै भन्यो, एउटा रेड क्यान्डल आएर यहाँ रिटेस्ट गर्न सक्ने सम्भावना रहन्छ। अब यो नेप्से ट्रेडिङको रेसिस्टेन्स जोन 2801तिर देखाइराखेको छ। यो पहिलाको हाईलाई यसले आधार मानेको छ। यस्तो अवस्था छ भने ट्रेन्ड लाइनबाट हेर्दा ट्रेन्ड ब्रेकआउट गरेर गएको छ। डाउ थ्योरीको रुल्स अनुसार अब बजारले लोवर हाईबाट हायर लो बनाउन सुरु गर्यो है। अब लोवर हाईबाट हायर लो बनायो, अब एउटा हायर हाई बनायो, हायर लो होइन, हायर हाई बनायो। अब एउटा हायर लो बनायो भने बजारमा बुलिस ट्रेन्ड सुरु भयो भनेर हामीले भन्न सक्ने आधार रहन्छ। अब एउटा यो लेभलसम्म पुगेर करेक्सन आयो भने अति उत्तम, होइन यहाँ एउटा रेड क्यान्डल आयो भने पनि अति उत्तम हुन्छ भनेर हामीले बुझ्नु पर्यो। लगातार 5 दिन बजार बढिसकेको छ। यहाँदेखि कहाँबाट बढ्न सुरु गरेको भन्दा यो 2546.69को लो लगाइसके पछाडि बजार आज 2719 पुगेको छ। करिब 200 अङ्क जतिले बजार, 175 अङ्क जतिले बजार बढिसकेको छ। त्यसकारण एउटा रेड क्यान्डल चाहिँ बजारमा यहाँनिर ब्रेकआउट पछि रिटेस्ट गर्न आइदियो भने अति उत्तम, अति सुन्दर हुन्छ भन्ने हामीलाई लाग्दछ। नआइकन बजारमा जुन अहिले सकारात्मक माहौल क्रिएट हुँदै गरेको अवस्था छ, शेयर बजारका माहिर खेलाडीहरू पनि जुन पक्रिएका थिए तिनीहरूलाई पनि छुटी दिएको छ सरकारले, अदालतले त्यो छुट गरिदिएको छ। यो जुन जेल चलान थियो त्यो जेलबाट मुक्त गरिदिएको छ। त्यसले गर्दाखेरि अब बजारमा सकारात्मक माहौल सिर्जना हुँदै यहाँसम्म नपुग्ला भनेर भन्न सकिने नसकिने आधार छैन भन्ने कुरा हाम्रो एनालाइसिसको निष्कर्ष रह्यो। तर हामीले अगाडि नै भन्यौँ, यहाँ एउटा रेड क्यान्डल आइदियो भने अति उत्तम हुन्छ। यस्तो अवस्था डाउ थ्योरी देखिन्छ। एसएमसी मनी, यो म एकदम स्मार्ट मनी कन्सेप्टबाट हेर्दा यहाँबाट पैसा इन्ट्री भएको, अब चाहिँ यहीँनिर जहाँ हामीले एउटा रेसिस्टेन्स जोन बनाएका छौँ त्यहाँबाट पैसा फेरि आउटपुट हुन्छ कि भन्ने कुरा यो एसएमसीले देखाएको अवस्था देखिन्छ यो नेप्से ट्रेडिङबाट भन्ने कुरा राखिसकेपछि तपाईँले यो नेप्से ट्रेडिङ भन्ने पोर्टल सब्सक्राइब गर्न खोज्दै हुनुहुन्छ भने यहाँ प्राइसिङमा जानुहोस्। प्राइसिङमा गएर यसका प्रोडक्टहरू हेर्नुहोस्। यी प्रोडक्टहरू त्यति राम्रा छैनन्, थोरै प्रोडक्टहरू छन्, धेरै छैनन्। तपाईँको लागि सबभन्दा बेस्ट भनेको यो इलाइट भन्ने हुन्छ, जुन 29,999को यसको रेट छ। तपाईँले हाम्रो कोड प्रयोग गर्नुभयो, यहाँ गएर RAJUPOUDEL हान्नुभयो भने र एप्लाइड कोड गर्नुभयो भने 7,500 छुट पाउँदै 22,479मा तपाईँले यो प्याकेज लिन सक्नुहुन्छ। इयरली प्याकेज हो भन्ने कुरा राख्न चाहे ई सेवा आइपिएसबाट पैसा पे गर्न सक्नुहुन्छ। अब बलिन्जर बेन्डबाट विश्लेषण गर्दा बजार एउटा बुलिस ट्रेन्डमा प्रवेश गरेको जस्तो अवस्था देखिन्छ, किनभने बलिन्जर बेन्डको बाहिर क्यान्डल आज निक्लेको छ, आउटसाइड वाक गर्न सुरु गरेको छ। अप्पर बेन्ड हल्का यहाँबाट घुम्न सुरु गरेको छ। अब लोवर बेन्ड थोरै तल आएर, यसरी तल आएर के हुन्छ भन्दाखेरि जहिले पनि अप ट्रेन्ड समात्दा थोरै तल आएर अनि माथि उठेको देखिन्छ। अब यो तल आएर उठ्यो भने मजाले बुलिस ट्रेन्ड समातेको हो कि जस्तो अवस्था बुझ्न सकिन्छ। भोल्युमबाट हेर्दा आज भोल्युमले साथ दिएको छ, एभरेज भोल्युमभन्दा माथिको भोल्युम परेको छ। यो चाहिँ डिभेन्चरको भोल्युम थियो। तपाईँको इक्विटी सेयरको भोल्युम कहिले पछाडि राम्रो पर्यो भन्नुहुन्छ भने यो दिन पछाडि 5 अरब 73 करोड, 5 अरब 26 करोड, यहाँ आज 551 हेरी यो 3 जुन पछाडि राम्रो भोल्युमसहित आज मजाले बुलिस ब्रेकआउट गरेको छ, एभरेज भोल्युमभन्दा माथिको भोल्युम परेको छ। आज जब प्रधानमन्त्रीले अगुवा लगानीकर्ता र ब्रोकर एसोसिएसनलाई भेटिसकेपछि लगानीकर्तामा एउटा उत्साह छाउँदै गर्दा ठुला ब्रोकरहरू, ठुला लगानीकर्ताहरू पनि छिरेको हुनाले आज भोल्युमले साथ दिएको हो कि जस्तो हामीलाई लाग्दछ। यस अवस्था भोल्युमबाट विश्लेषण गर्दा देखिन्छ। त्यस्तै गरी आजको आरएसआईबाट बजारलाई विश्लेषण गर्दा आरएसआई 60 भन्दा माथि निक्लियो, मजाले उठेर 60 भन्दा माथि क्रस गर्यो, पहिलाका हाई सबै तोडेर माथि गयो। अब 80देखि 85सम्म आरएसआई पुग्न सक्ने सम्भावना रहन्छ र हामीले केही दिन अगाडि आरएसआईले बुलिस क्लासिकल डाइभर्जन क्रिएट गरेको छ, अब बजार माथि जान सक्छ है भनेर भनेका थियौँ। हामीले चार्टले जे देखाउँछ त्यही भन्छौँ, कुनै पनि बाइसनेस नगरिकन हामीले विश्लेषण गरेका हुन्छौँ। तर तपाईँहरूले विभिन्न आरोपहरू लगाउँदै आउनुहुन्छ, आरोपहरू खेप्दै हामी अगाडि बढ्दै गरेको अवस्था देखिन्छ। यस्तो अवस्था आरएसआईबाट विश्लेषण गर्दा देखिन्छ भने यता एमएसिडीले अस्ति नै यो बुलिस क्रसओभर गरेको आज मजाले बार 11.42 अङ्कले हिस्टोग्राम बार प्लस भएको छ। एमएसिडी लाइन 16.67, सिग्नल लाइन 28.10। अब सिग्नल लाइन र एमएसिडीको दूरी बढ्दो क्रममा छ। अब दुवै लाइन यो जिरो लाइनभन्दा माथि गयो भने अति राम्रो हुन्छ, अति उत्तम हुन्छ भनेर हामीले भन्दै राखेका छौँ। स्टोकेस्टिक आरएसआईले पनि बुलिस क्रसओभर गरेर फेरि यहाँ पनि यो चाहिँ बुलिस डाइभर्जन बनाउँदै माथि उठेको अवस्था देखिन्छ। यता मनी फ्लो पनि माथि उठेको छ, पहिलाको हाईभन्दा माथि गएको छ। अर्को सकारात्मक कुरा आज के देखिएको छ भने एकदमै सकारात्मक कुरा, जुन डाउन ट्रेन्ड थियो, जुन बेरिस ट्रेन्ड थियो, आज बेरिस ट्रेन्डबाट बुलिस ट्रेन्डमा बजार प्रवेश गरेको अवस्था देखिन्छ। डिएमआई प्लसले डिएमआई माइनसलाई बुलिस क्रसओभर गर्दै एडिएक्सको लाइन तल झुकेको छ। अब एडिएक्सको लाइन डिएमआई प्लससँगै माथि गयो भने एकदमै एक्सट्रिम बुलिसमा बजार प्रवेश गरेको अवस्था बुझ्न सकिन्छ भन्ने कुरा तपाईँलाई जानकारी गराउन चाहे। कुरा सबका सुन्नुहोस्, निर्णय आफै गर्नुहोस्। आफै निर्णय गर्न सक्ने बन्नको लागि सेयरका तालिमहरूमा सहभागी हुनुहोस्, यस्ता प्रकारका पोर्टलहरू सब्सक्राइब गर्नुहोस्। हामीले यही आउँदो सोमबार या आजको एक हप्ता पछाडि श्रावण 11 गतेदेखि सेयर जुम लाइभ स्टक ट्रेडिङ कार्यक्रम सञ्चालन गर्दैछौँ, जुन कार्यक्रममा एडभान्स हाम्रो फन्डामेन्टल र टेक्निकलको कोर्स हुनेछ। तपाईँ यदि इच्छुक हुनुहुन्छ जुमबाट जुनसुकै ठाउँबाट क्लासमा जोइन गर्न चाहनुहुन्छ भने हाम्रो यो नम्बरमा, कन्ट्याक्ट नम्बरमा, त्यसै गरी हाम्रो सामाजिक सञ्जाल टिकटक, म्यासेन्जर, वाट्सएप, भाइबरबाट सम्पर्क गरेर तालिमको बारेमा डिटेल बुझेर नाम टिपाउन सक्नुहुन्छ भन्ने कुरा राख्दै यो पोर्टल पनि तपाईँले सब्सक्राइब गर्न खोज्दै हुनुहुन्छ भने स्मार्ट चार्टको या I chart, technical chart अहिले 40% बम्पर छुट हाम्रो कोड प्रयोग गर्दा पाउनुहुन्छ, स्टक गुरु भन्ने कोड भन्ने कुरा राखिसके पछाडि आज हामीले हजुरहरूकै अनुरोधमा यो एचआरएल भन्ने कम्पनीको विश्लेषण गर्न खोज्दैछौँ, जुन कम्पनी व्यापक रूपमा यसपालि घटेको पनि थियो। 10 अरब 87 करोडको यो पेड अप क्यापिटल भएको कम्पनी हो र अहिले बजारमा 30% मात्र सेयर फ्लोटेड सेयर छ, किनबेच हुने सेयर, बजारमा कारोबार हुने सेयर 3 अरब 26 करोड मात्र छ 10 अरब मध्ये। र यसको फन्डामेन्टल यसपालि चाहिँ जुन चाहिँ आन्दोलनले गर्दाखेरि यो कम्पनीलाई ठुलो धक्का लागेको थियो, त्यही भएर फन्डामेन्टलमा जम्मै इन्डिकेटरहरू नेगेटिभ छन्, तर नेटवर्थ राम्रै छ, 150.18, पी रेसियो पनि नेगेटिभ छ। यस्तो अवस्था फन्डामेन्टलबाट देखिन्छ। आजको दिनमा ब्रोकर 42ले, 38ले, 61ले बाई गर्दै गर्दा यता 77ले, 58ले, 6ले बेचेको रहेछ। बाइसेल भोल्युमबाट हेर्दाखेरि आजको दिनमा यो कम्पनी 52,190 किता बाई भएको रहेछ, 43,644 किता सेल भएको रहेछ र म्याचिङ 89,495 किता म्याचिङ रहेछ। बाहिर म्याचिङकै किता बढी छ भन्ने कुरा तपाईँलाई यहाँबाट राखिसकेपछि ब्लकमा 4,990 किता बाई, 5,500 किता सेल ब्लकमा र 8,000 किता म्याचिङ भएको रहेछ आजको दिनमा भने। एकुमुलेसन डिस्ट्रिब्युसनबाट हेर्दा 61 नम्बर 85, 42, 63ले बाई गर्दै गर्दा 77, 6 र 58ले बेचेको रहेछ। बाईकै किता बढी देखिन्छ भने एक हप्ताबाट हेर्दाखेरि 42ले, 17ले, 61, 36ले बाई गर्दा 67ले, 42ले, 22ले, 42 होइन 22ले 77ले बेचेको रहेछ। एक हप्तामा पनि एकुमुलेसनकै किता बढी छ भन्ने कुरा यो चुकुलबाट तपाईँलाई जानकारी गराइसकेपछि चुकुल भन्ने प्रोडक्ट सब्सक्राइब गर्न खोज्दै हुनुहुन्छ भने यहाँ स्क्रोल गर्दै तल जानुहोस्, प्राइसिङमा जानुहोस्, यसले विभिन्न प्याकेजहरू उपलब्ध गराएको छ। यी प्याकेजहरू लिएर तपाईँलाई काम छैन। यो डायमन्ड प्लस एकदमै राम्रो छ एउटा प्याकेज। त्यस्तै गरी तपाईँको लागि प्लेटिनियम विथआउट एसएमएस राम्रो छ, प्लेटिनियम राम्रो छ, यो एकदम बेस्ट छ, महँगो पनि छ, तर 7 जनाले सेयर गरेर लिन सक्नुहुन्छ। त्यसमा पनि हाम्रो कोड RAJU Raju GURU हानेर जानुभयो भने यो 79,997 को प्याकेज 74,997मा पाउनुहुन्छ। 7 जनाले सेयर गरेर लिन सक्नुहुन्छ। त्यो 11 11 7 7 लगभग तपाईँको 10,500 पर्छ पर पर्सन। ई सेवा, आइपिएस, खल्ती, फोन पेबाट पैसा भुक्तानी गर्न सक्नुहुन्छ भन्ने कुरा राखिसकेपछि आज हामीले यो एचआरएल कम्पनीको विश्लेषण गर्न खोजेको हुनाले एचआरएल अदर सेक्टर अन्तर्गत पर्ने भएको हुनाले अदर सेक्टरमा पनि आज राम्रो वृद्धि देखिएको छ। 55 अङ्कले बढेको छ, सपोर्ट जोनबाट उठेको छ। यो सपोर्ट जोनबाट उठेको यो सेक्टर अब 2170देखि 2250सम्मको यात्रा तय गर्छ कि भनेर आशा गरौँ। 1850देखि 1925मा यसको रेसिस्टेन्स थियो। आजको दिनमा बाई लिस्टमा कुनै पनि कम्पनी देखिन्न। यो एआई चार्टमा सेल लिस्टमा परेका कम्पनीहरूको सङ्ख्या 8वटा कम्पनी रहेछन् भन्ने कुरा यो आई चार्टबाट जानकारी गराइसकेपछि मेरो लगानीको AI chart, data analytics, news letter लगायतका यी विभिन्न प्रडक्टहरू सब्सक्राइब गर्ने हो भने राजु सर भन्ने कोड हानेर जानुहोस्, तपाईँहरूले 10-10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि एचआरएल भन्ने कम्पनीको टेक्निकलबाट विश्लेषण गर्दा यो भयङ्कर यो कहाँबाट घट्न सुरु गर्यो भन्दाखेरि 1139.90बाट घटेर 545सम्म आयो। करिब 60-65% यसको घटाइ भयो। यो भनेको क्र्यासै भएको यो कम्पनी भनेर हामीले बुझ्नुपर्छ। 60% भन्दा बढी पर्सेन्टेजले कुनै पनि स्टक र कुनै पनि सेक्टर इन्डेक्स घट्छ भने त्यो क्र्यासको रूपमा हामीले बुझ्न सक्छौँ। र यो घटाइ समाप्त गरेर यसले यो लेभलमा धेरै दिनसम्म सपोर्ट लिएर यो अस्ति चाहिँ 28.90 अङ्क र आज चाहिँ कति अङ्कले भन्नुहुन्छ भने आज 34 अङ्कले बढ्दै यो लेभलबाट 540देखि 570को एउटा मजबुत सपोर्ट जोनबाट उठेको छ। अब तपाईँहरूले यो कम्पनी यतातिर बाई गर्दै हुनुहुन्छ भने 645देखि 685को फर्स्ट टार्गेट राख्नु होला। यो यहाँनिर पनि सपोर्ट जोन थियो, त्यही भएर यही सपोर्ट जोनबाट यो उठ्यो। अबको रेसिस्टेन्स जोन भनेको यहाँ धेरै समय यसले सपोर्ट लिएको, रेसिस्टेन्स लिएको र 23.6% फिबोनासीको पोइन्ट पनि पर्छ। 645देखि 685 भोलिको दिनमै त्यहाँ पुग्न सक्छ। अब भोलि कस्तो प्रकारको क्यान्डल फर्मेसन हुन्छ त्यसमा ध्यान दिनु होला। 685 भन्दा माथि गयो भने होल्डमै बस्नु होला। 645देखि 685कै बिचमा सानसाना क्यान्डल बनाएर बसे पनि होल्डमै बस्नु होला। भयङ्कर बेरिस क्यान्डल आयो भने सोल्ड गर्नु होला, यतातिर बाई गरेको साथीहरूले प्रफिट बुक गर्नु होला। र 540 बिलो गयो भने स्टप लस हानेर निक्लिनु पर्ने हुन्छ। नजाला, किनभने धेरै घट्यो, करिब 65% यसको मूल्य घटिसकेको हुनाले अब योभन्दा तल जान सक्ने सम्भावना रहन्न कि भन्ने कुरा हाम्रो विश्लेषण रह्यो। र 645देखि 685को त्यो सेलिङ जोनलाई ध्यान दिनु होला। त्यसलाई ब्रेकआउट गर्यो भने 770देखि 815मा यसको मजबुत फेरि पहिलाको सपोर्ट जोन हो, जुन सपोर्ट जोन अब अहिले पक्कै पनि के बनाउँछ भन्दा रेसिस्टेन्स बनाउँछ। यतैदेखि तपाईँले यो हेर्न सक्नुहुन्छ, यहाँ resistance support, resistance support, support, यहाँ धेरै समयसम्म सपोर्ट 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 अनि ब्रेकडाउन ब्रेकडाउन, त्यस पछाडि यो सिधै खसेर यहाँसम्म आयो। किन यसरी खसाइ भन्दा यो कम्पनीका अपरेटर दीपक भट्टजीलाई सरकारले थुन्सेक धरपकड गरिसके पछाडि यो कम्पनी र एनआरआइसीमा ठुलो गिरावट आएको थियो। अहिले दीपक भट्ट छुटिसक्नु भएको छ। अब दीपक भट्ट छुटेसँगै यी कम्पनीहरूमा पनि सकारात्मक माहौल आएको कि जस्तो अवस्था यिनको वृद्धिले र सपोर्ट जोनबाट उठाइले देख्न सकिन्छ, बुझ्न सकिन्छ भन्ने हाम्रो एनालाइसिसको निष्कर्ष रह्यो। 645देखि 685मा एकदमै ध्यान दिने, त्यसलाई ब्रेकआउट गर्यो भने 770देखि 815मा ध्यान दिनु होला। भोल्युमले आज फुल्ली सपोर्ट गरेको छ। एभरेज भोल्युमभन्दा माथिको भोल्युम छ। हामीले अगाडि नै बाइक कित्ता बढी, आज डेबाट पनि बाइक कित्ता बढी छ, विकको चार्टबाट पनि बाइक कित्ता बढी छ, मजाको बुलिस क्यान्डल बनेको छ। भोल्युमले आजको बढाइलाई फुल्ली सपोर्ट गरेको छ। पिभोटबाट हेर्नुहुन्छ भने पिभोटको बेस लाइनलाई भने आज यसले ब्रेकआउट गर्न सकेन। त्यो बेस लाइनलाई ब्रेकआउट गरिदिएको अति उत्तम हुन्थ्यो। बेस लाइन कतिमा रहेछ? 620मा रहेछ। यसलाई ब्रेकआउट गरेपछि R1 भनेको कतिमा छ भने 677, जहाँ हामीले 645देखि 685को एउटा रेसिस्टेन्स जोन बनाएका छौँ। R2 फेरि 770देखि 815मा पर्दो रहेछ। पिभोटले पनि राम्रो काम गर्छ। सुपर ट्रेनले आजै बाई दिएको रहेछ, यहाँ सेल दिएको आज आएर बाई दियो, यो पनि एउटा सकारात्मक कुरा हो। त्यसै गरी EMA 50 दिनलाई आज ब्रेकआउट गर्न सकेन। EMA 50 दिन यहाँबाट जब बेरिस ब्रेकआउट गरेपछि त्यही लाइनलाई आज गएर टच गर्न त पुग्यो, तर ब्रेकआउट गर्न सफल भएन। अब भोलिको क्यान्डल आजको हाई कति? 625, 625 भन्दा माथि गएर बन्द दिन सफल भयो भने तपाईँले 645 देखि 685 को टार्गेट राखेर अगाडि बढ्नु होला। अब चुगुलको रेसिस्टेन्स कहाँ छ? त्यहीँ छ, 663 तिर छ। सपोर्ट त्यही 545 देखि 568 मा छ। ट्रेन्ड कस्तो छ? यस्तो प्रकारको ट्रेन्ड छ। हाई लोबाट हेर्दा यसले lower low lower low lower high lower low lower high बनाइराखेको छ। यस्तो अवस्था HRL भन्ने कम्पनीको देखिन्छ भन्ने कुरा राखिसकेपछि आजको नेप्सेको अवस्था, नेप्से वृद्धिको कारण, त्यस पछाडि अदर सेक्टरको अवस्था र अदर सेक्टर अन्तर्गतको धेरै पर्सेन्टेजले घटिसकेको कम्पनी HRL को फन्डामेन्टल, टेक्निकल र ब्रोकर एनालाइसिससँग सम्बन्धित भिडियो तपाईँहरू समक्ष हामीले प्रस्तुत गऱ्यौँ। भिडियो हेरेर साथ दिनुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला र हाम्रो भिडियोलाई सेयर गरेर अरू साथीहरूलाई पनि सिक्ने अवसर प्रदान गर्नुहोला र हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर पनि साथ दिनुहोला र बेल बटनमा पनि क्लिक गर्नुहोला ताकि हाम्रो भिडियो अपलोड भइसकेपछि तपाईँको मोबाइलमा नोटिफिकेसन बजोस् र भिडियो समय फुर्सद मिलाएर हेर्न पाउनुहोस् भन्ने कुरा राख्न चाहन्छु। र हामीसँग सामाजिक सञ्जाल फेसबुक, टिकटक, इन्स्टाग्राममा जोडिएर सेयरका कुरा गर्न चाहनुहुन्छ भने यहाँ हामीले लिङ्क राखिदिएका छौँ, लिङ्कमा क्लिक गर्नुहोस्, यता आउनुहोस्, फलो गर्नुहोस्। यहाँबाट पनि हामीले धेरै तपाईँलाई सपोर्ट गरिराखेका हुन्छौँ, सहयोग गरिराखेका हुन्छौँ, तपाईँलाई हामीले यस्ता ज्ञानहरू पनि बाँडिराखेका हुन्छौँ। यहाँबाट तपाईँले धेरै कुराहरू यहाँ भिडियो क्लिपहरू बनाएर हामीले राख्छौँ, किनभने सबै तपाईँहरूको अनुरोधलाई युट्युबमा समेट्न गाह्रो हुन्छ। त्यसकारण हामीले सानसाना क्लिपहरू बनाउँदै टिकटक र फेसबुकमा पोस्ट गर्ने गरेका हुन्छौँ भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।